अब हजुर हामी भएर एउटा कुनै एउटा सङ्गठन गर्नुपर्छ, केही समय लिएर पार्नु है त।
ल धन्यवाद, धन्यवाद,
धन्यवाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
ऐतिहासिक मतसहित तनहुँबाट, तनहुँ निर्वाचित गराइदिनु भएकोमा सम्पूर्ण तनहुँ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो ऐतिहासिक दिन जिन्दगीले प्रमाणित गरिसकेको छ। तनहुँ
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
धन्यवाद है हजुरहरूलाई सबैलाई। ल हजुरहरूले जिताइदिनु भयो।
राष्ट्रिय झन्डा लगाएर, म चाहिँ राष्ट्रिय झन्डा लगाएर हाम्रो
ल हस्पिटलले टोली आउनु भएको रहेछ। ओहो धन्यवाद। ल हामी आउँदैछौँ है, धन्यवाद है।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन बहिनी, धेरै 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 होला भनेर हो।
धन्यवाद।
नमस्कार, नमस्कार। ल बधाई छ, ल बधाई छ, ल नमस्कार।
धन्यवाद बुवा, धन्यवाद आमा।
अब कुन उद्देश्यले आफूलाई उठेको छ त्यसको चाहिँ फलस्वरूप जनताको ऋण तिर्ने नतिर्ने यहाँको शुभकामना। सबभन्दा ठुलो कुरो जनताको ऋण बोकेर चाहिँ सँगै चाहिँ हिँडिरहने हो कि तिर्ने हो, यति उहाँलाई बधाई, शुभकामना।
नमस्कार, नमस्कार, धन्यवाद। नमस्कार हजुर, नमस्कार।
ल धन्यवाद आमा, जिताइदिनु भयो है।
जिताइदिनु भयो।
ल जिताइदिनु भयो, धन्यवाद। अरूले भन्नु नपरोस्, यसलाई कर्मथलो मानिदिनु होला।
ल आहा, कबिर चाहिँ एकदम कम, यो रोगै लागिरहेको छ। थोरै ट्याप्प। टिका।
जनताको आशालाई निराशा नबनाइदिनु। होइन, जुन अपेक्षा राखेर तपाईँलाई भोट राखेको छ, काम गरिदिनु। हामी त्यसो ढुक्क छौँ।
यहाँ तनहुँको विकास पनि र एउटा एमपी, एउटा पार्लियामेन्टको सदस्यले गर्नुपर्ने काम अन्य सदस्यहरूको लागि पनि अनुकरणीय होस्, त्यो मेरो उद्देश्य हो। हामी किन आएका हौँ, यो देशले धेरै दियो हामीलाई।
देशको
काम
गरिबीले रुवाएर जनता त रोए, कस्तो हुन्थ्यो जनताको आँसु सबै धोए, कस्तो हुन्थ्यो जनताको आँसु सबै धोए। ल्याउनु पर्छ कार्यक्रम देश उठाउने, ल्याउनु पर्छ कार्यक्रम देश उठाउने, छान्नु पर्छ योग्य व्यक्ति माथि पठाउने, छान्नु पर्छ योग्य व्यक्ति माथि पठाउने। भ्रष्टाचार भयो भने देश थिलो मिलो, भ्रष्टाचार भयो भने देश थिलो थिलो, विकासको गति पनि सुस्त ढिलो ढिलो, विकासको गति पनि सुस्त ढिलो ढिलो। पैसा पाए देरी हुन्छ भन्छन् नेपालमा, ठुलो पदका मान्छे धनी बन्छ नेपालमा, ठुलो पदका मान्छे धनी बन्छ नेपालमा। उठ उठ नेपाली हो देश बनाउन, नेपालको नाम हाम्रो सधैँ चिनाउन।
Thank you so much है। धन्यवाद, धन्यवाद, धन्यवाद। खाना नखाएको
सबै खाना खाने मात्रै।
ए मम्मी त्यही त ल
यहाँ छ भर्खर बरातीमा
धेरै धन्यवाद है हजुर।
खाना यहाँ
धेरै धेरै धन्यवाद है।
हामीले जे आँटेको थियौँ त्यही भयो बाबु। म नवीनको मम्मी।
ए ल एकदमै राम्रो है।
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, बन्दीपुरवासी धन्यवाद, बन्दीपुरवासी धन्यवाद।
नमस्कार, नमस्कार। ल सबैलाई धन्यवाद है, जिताउनु भयो, अब म काम गर्छु है।
ल धन्यवाद।
हुँदैछ बन्दीपुरमा एकदम
धन्यवाद है।
लोकतान्त्रिक
नेता विश्वनाथ बास्तोलाजी र तनहुँ एका र आज नारेश्वर टारमा भेला हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी तथा पूज्य बुवा आमाहरू, मेरो धेरै कुरा भन्नु छैन, यहाँहरूले मेरा कुराहरू पहिला नै सुनिसक्नु भएको छ। आज म यहाँहरू समक्ष उपस्थित भएर दुई हात जोडेर धन्यवाद दिन आएको हुँ। एउटा ऐतिहासिक विजय यहाँहरूले सुनिश्चित गरिदिनु भयो। चितवन क्षेत्र, तनहुँ क्षेत्र नम्बर 1 चितवनमा पनि ऐतिहासिक जित भएको छ। हाम्रो सभापति रवि लामिछानेजीको 50,000 भन्दा बढी मत लिएर आएर उहाँले जित्नुभयो। करिब 43,000को त मतान्तर नै छ। यहाँ पनि हामीले झन्डै झन्डै 35,000 मत र लगभग 15,000 मतान्तरले चाहिँ जितेको भनेको त्यो असाध्यै ऐतिहासिक हो। त्यो एक एक मत चाहिँ हामीले तपाईँहरूबाट पायौँ। त्यो एक एक मतको चाहिँ अमूल्य मत, असाध्यै त्यसको चाहिँ महत्त्व मैले बुझेको छु र यहाँहरूले देखाउनु भएको त्यो अपार माया, स्नेह, भरोसा र विश्वासलाई हामीले एकदमै गम्भीरतापूर्वक आत्मसात गरेका छौँ। मलाई लाग्छ अब यस निर्वाचनका दौरानमा तपाईँहरूले याद गर्नुभयो होला, हामीले कसै कुनै पनि विपक्षी दलको उम्मेदवारहरूलाई कटाक्ष गरेनौँ, नकारात्मक कुरा गरेनौँ, केवल हामीले सकारात्मक कुरा मात्रै गऱ्यौँ। तर अर्को पक्षबाट हाम्रो उम्मेदवारले त होइन होला, तर उहाँलाई सघाउन आएका धेरै टोलीहरूले बडो तल्लो स्तरमा गएर एकदम निकृष्ट तुच्छ आरोपहरू पनि लगाउनु भयो, हामीलाई खुइल्याउने, खोट लगाउने इत्यादि कामहरू गर्नुभयो। नेपालको यो चुनावले धेरै सन्देशहरू दिएको छ। एउटा सन्देश तनहुँका विवेकशील चेतनशील जनताले दिएको सन्देश के हो भने यस्तो ट्रिक अब काम लाग्दैन। नेपाली जनता धेरै नै माथि भइसकेका छन्। उनीहरूले यो पुराना तिकमहरू, पैसाको खोलो बजाउने, मासु रक्सी खुवाउने, कार्यकर्ताको भरमा जनतालाई चाहिँ आफ्नो जमिनदारी जस्तो, पिता जस्तो सम्झने, त्यस्ता त्यो कुसंस्कार, राजनीतिक कुसंस्कार र कुअभ्यासलाई पनि हामीले तोड्नै आएको र मलाई गर्व छ, तनहुँमा हुर्केर, तनहुँमा जन्मेर अहिले लाखापाखा लागेर विदेशतिर कोही स्वैच्छिक, कोही रहरले, कोही बाध्यताले, रोजगारीका सिलसिलामा, उच्च अध्ययनका सिलसिलामा जो बाहिर जानुभएको छ, उहाँहरू सबैले एकचोटि, दुईचोटि, तिनचोटि दोहोऱ्याइ तेह्र्याइ घरमा फोन गरेर भन्नुभएको छ, यसपालि घन्टीलाई अवसर दिनुहोस्, पुरानालाई हेऱ्यौँ, घन्टीलाई अवसर दिनुहोस्, घन्टीबाट आएका उम्मेद्वार पनि राम्रै छ भन्छन् भनेर तपाईँहरूले भने हुनाले यो जनलहर, यो ऐतिहासिक विजय हामीले चाहिँ हासिल गर्यौँ। तपाईँहरूले ठुलो आशा र भरोसा राखेर यो गर्नुभएको छ, यसलाई हामी लत्याउने छैनौँ। तपाईँहरूले अर्को 3-4 वर्षमा, 3-4 महिनामा नै केही लक्षणहरू पाउनुहुनेछ भन्ने म आश्वासन दिन चाहन्छु। र यदि भने जस्तो काम गर्न सकेनौँ, भने जस्तो काम गर्न सकेनौँ भने अर्कोचोटि हामीलाई लात हानेर पठाए हुन्छ, घोक्रे ठ्याक लगाएर पठाए हुन्छ। त्यो जनमत, त्यो लोकतन्त्रको सौन्दर्य थियो, लोकतन्त्रको सौन्दर्य थियो। तर अघि विश्वनाथजीले भन्नुभएको जस्तै हामी कहाँ भातृ सङ्गठन छैनन्, यो ठुलो जमात पालेर यो बिचौलियाको काम गर्न बाध्य पार्ने, होइन, हाम्रो स्वाभिमानी नागरिकहरूलाई एउटा चाहिँ वैचारिक कैदमा राख्ने, बिचौलियाको काम गर्न बाध्य पर्ने यो भद्दा राजनीतिक संयन्त्रमा यो राष्ट्रिय स्वतन्त्र पार्टी जानेवाला छैन। हाम्रो कार्यकर्ता पङ्क्ति पनि एकदम पातलो हुन्छ। अन्य क्षेत्रमा नाम दाम प्रतिष्ठा कमाइसकेका मान्छेहरूलाई राजनीतिमा आऊ, अब समाजलाई केही दियो भनेर 2 कार्यकाल 3 कार्यकाल राजनीति गर्ने, त्यसपछि पाखा लाग्ने, युवा पुस्तालाई छोड्ने, यो जीवन पर्यन्त राजनीतिलाई चाहिँ आफ्नो पेसा बनाएर लुट्ने, दोहन एउटा गर्ने, एउटा चाहिँ भाँडो बनाउने प्रथालाई हामीले तोड्नै चाहेको हो। र अबको पुस्ताले त्यो खालको सुसंस्कृत राजनीति गर्ने हो। र त्यसका केही झलकहरू हामीले निर्वाचनको क्रममा पनि देखायौँ। हामीले तडक भडक त्यति गरेनौँ, खर्च असाध्यै कम गऱ्यौँ, किनकि हाम्रो भ्रष्टाचारको एउटा जरो के हो भने निर्वाचन प्रक्रिया नै असाध्यै महँगो हुने, असाध्यै खर्च, अनि त्यो उठाउनको लागि नै नेताहरू सार्वजनिक पदमा गएपछि जनताको चासोका बारेमा ध्यान दिने होइन कि त्यो पुरानो ऋण तिर्ने र अर्को चुनावको जोहो गर्ने, यसलाई हामीले तोड्नै पर्छ, नभए राजनीति सकिँदैन। त्यसैले यी धेरै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा पनि छन् र अहिले हामीले आफ्नो अभ्यासबाट, अवधारणामा पनि आचरणमा पनि हामीले यी कुराहरूको अभ्यास गरेर नयाँ सुसंस्कृत राजनीतिको थालनी गर्न खोजेका छौँ। मलाई लाग्छ पुराना दलहरू पनि हामीबाट सिक्न अब बाध्य हुन्छन्, नभए उनीहरू पनि सकिन्छ।